घुम्तीहरू, मोडहरू, अप्ठ्यारा, जटिलता, चुनौती, आलोचना, प्रशंसा सबै आरोह अवरोह पार गरेर नै ऋषि धमला यहाँ आइपुग्नु भएको छ। असल धातुलाई पनि साँचो अर्थमा त्यसलाई रूप दिनको लागि त्यसले अग्नि परीक्षाहरू पार गरेर आउनुपर्ने हुन्छ। कुनै न कुनै रूपले ऋषि धमलामाथि कुनै न कुनै किसिमले प्रहार भइरहेको छ। तपाईँ हेर्नुभयो भने यत्रो परिवर्तनको वाहक हुँदा पनि मलाई पनि घेरा हाल्ने र प्रतिरोध गर्ने कुरा रोकिएको छैन। हो, देश अहिले आर्थिक रूपले अप्ठ्यारो स्थितिबाट गुज्रेको छ। नेपालमा एउटा आतंक जस्तो थियो, श्रीलंका आतंक, अहिले छैन। तपाईँले मलाई भने जस्तै म पनि तपाईँलाई भन्छु, आत्तिन पर्दैन। क्लबका संस्थापक अध्यक्ष ऋषि धमलाजी, कार्यक्रममा उपस्थित सम्माननीय सभामुखज्यू उपेन्द्र यादवजी, अरू सबै गोपालमान श्रेष्ठ र अब सबै अतिथिहरू र कार्यक्रममा उपस्थित अन्य सम्पूर्ण पत्रकार र अन्य महानुभावहरू, समयको असाध्यै बढी दबाब छ मलाई। अहिले एकैछिनमा अर्को एउटा औपचारिक कार्यक्रममा मलाई जानु छ, त्यसकारण मैले लामो व्याख्या गर्न सम्भव छैन। रिपोर्टर्स क्लबले 25 वर्ष पुरा गरेको छ। धेरै घुम्तीहरू, मोडहरू, अप्ठ्यारा, जटिलता, चुनौती, आलोचना, प्रशंसा सबै आरोह अवरोह पार गरेर नै ऋषि धमला यहाँ आइपुग्नु भएको छ। म उहाँलाई र उहाँको टिमलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। कुनै पनि क्षेत्रमा, जीवनका कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नको निम्ति तिता मिठा सङ्घर्षका सबै अनुभवहरूको बीचबाट गुज्रिनै पर्दछ। असल धातुलाई पनि साँचो अर्थमा त्यसलाई रूप दिनको लागि त्यसले अग्नि परीक्षाहरू पार गरेर आउनुपर्ने हुन्छ। ती परीक्षा पार नगरी कुनै पनि धातु चम्किलो पनि हुँदैन। मैले आफैले जीवनमा जे भोगेँ, चाहे युद्धको क्रममा होस्, चाहे शान्तिको क्रममा, या प्रधानमन्त्रीको रूपमा या विपक्षीको रूपमा, थुप्रै आलोचना, टिप्पणी, गाली, प्रशंसा सबै सबैको बीचबाट गुज्रेको आफ्नै अनुभव हेर्दा ऋषि धमलाको जीवन पनि पत्रकारिताको क्षेत्रमा त्यस्तै धेरै गाली, आलोचना, प्रशंसा सबै सबै अहिले पनि उहाँलाई छोडेको छैन। कुनै न कुनै रूपले ऋषि धमलामाथि कुनै न कुनै किसिमले प्रहार भइरहेको छ। तपाईँ हेर्नुभयो भने यत्रो परिवर्तनको वाहक हुँदा पनि मलाई पनि घेरा हाल्ने र प्रतिरोध गर्ने कुरा रोकिएको छैन। त्यसकारण कहीँ न कहीँ मैले ऋषि धमलामा पत्रकारिताको क्षेत्रमा ऋषिको अनुभव र राजनीतिको क्षेत्रमा मेरा अनुभव कहीँ न कहीँ समानता जस्तो देख्छु म। उहाँले भन्नुभयो आत्तिन पर्दैन, म आत्तिएको छैन, म आत्तिन्न पनि। मेरो सङ्कल्प यो तेस्रो पटकको कार्यकाल सुशासन, सामाजिक न्याय र समृद्धिको सपना बोकेर म नेपाल राष्ट्रको अगाडि, नेपाली जनताको अगाडि खडा छु। आजको दिन विशेष दिन पनि भएको छ। 100 दिन पुग्दा नपुग्दै नयाँ नयाँ राजनीतिक समीकरण, अहिले सम्माननीय सभामुखजी यहाँ हुनुहुन्छ, मेरो भूमिका छ उहाँलाई सम्माननीय सभामुख बनाउने पनि। अहिले राष्ट्रपतिजी हुनुहुन्छ, त्यहाँ पनि मेरो भूमिका छ। र आज मात्रै एउटा सरकारलाई पूर्णता दिने क्रममा हामी मूलभूत रूपमा अब सरकार पूर्ण भएको छ र अब यसले गति लिनुपर्छ भन्ने मेरो प्रतिबद्धता छ, सङ्कल्प छ। हो, देश अहिले आर्थिक रूपले अप्ठ्यारो स्थितिबाट गुज्रेको छ। राजनीतिक स्थायित्वको कुरा पनि छ, सुशासनको कुरा पनि छ। मेरो 100 दिन पुग्दा नपुग्दैको अनुभवले के भनेको छ भने, मैले पहिलो क्याबिनेटको यो पटकको बैठक बस्दै गर्दा अर्थतन्त्रमा सुधारको कुरा गरेको थिएँ। निजी क्षेत्र र सार्वजनिक क्षेत्रको प्रभावकारी र परिणाममुखी सहकार्यको कुरा गरेको थिएँ। सुशासन कायम गर्नको लागि लामो लामो लाइन बस्ने, चाहे त्यो पासपोर्टको होस्, चाहे त्यो लाइसेन्सको होस्, चाहे अन्य होस्, त्यसलाई घटाउने कुरा गरेको थिएँ। म 100 दिनमा आउँदा म आफू चाहिँ मूलभूत रूपमा ती काममा प्रयत्न गरेको र सुधार भएको अनुभव छ र सुधार गर्न सकिन्छ भन्ने मेरो विश्वास झन बढेको छ। अर्थतन्त्रको स्थितिमा भन्ने हो भने यो गएको 3 महिनामा रेमिटेन्सको स्थितिमा धेरै सुधार भएको छ, करिब करिब गुणात्मक। राजस्व सङ्कलनमा धेरै सुधार भएको छ, करिब करिब गुणात्मक। विदेशी मुद्रा सञ्चितमा त हामी निकै राम्रो स्थितिमा आइपुगेका छौँ। हो, अझै पनि आर्थिक रूपले हामीले देखा परेका समस्या समाधानको निम्ति पहल गर्नु नै छ। मैले प्रधानमन्त्रीको हैसियतमा अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र प्रधानमन्त्री कार्यालयको बीचमा पटक पटक बैठक बसेर केही समस्याहरू समाधान गर्ने पहल गरेको छु। मलाई खुसी छ, आज सरकारले पूर्णतः अहिले उपेन्द्रजीले भन्दै हुनुहुन्थ्यो समस्या छ, अब उहाँ पनि सरकारमा सहभागी भइसक्नु भएको छ। सबैको सहयोगले यो समस्यालाई दिगो समाधान गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। गत सालसम्म नेपालमा एउटा आतंक जस्तो थियो, श्रीलंका आतंक, अहिले छैन। हामी त्यसरी बर्बाद हुन लाग्यौँ भन्ने ठाउँमा छैनौँ। हामी नयाँ राजनीतिक पहलका साथ अगाडि जाँदैछौँ र आजबाट त्यो पहल अझ गुणात्मक ढङ्गले अगाडि बढ्छ। मलाई समय सिद्धियो भन्ने खबर आयो मलाई। अब मैले के मात्रै भन्न चाहन्छु भने नेपालको पत्रकारिता क्षेत्रले राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ र रिपोर्टर्स क्लबले थुप्रै ताली र गालीको बीचबाट आफ्नो अलग पहिचान बनाएको छ। म फेरि पनि धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई भने जस्तै म पनि तपाईँलाई भन्छु, आत्तिन पर्दैन, आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्, सफलता आउँछ, सफलता तपाईसँगै आउँछ। त्यसकारण सबै पत्रकार साथीहरूलाई पनि आजको देशको परिस्थितिमा सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति हामी सबैले मिलेर काम गर्नु छ। मैले प्रधानमन्त्रीको रूपमा यो सङ्कल्प लिएको छु, हामीले देशलाई नयाँ ठाउँमा पुर्याउनु नै छ। तपाईँहरूको पत्रकारहरूको सहयोग अपरिहार्य पनि छ। यति भन्दै र फेरि एकचोटि अब त्यो भन्ने मलाई समय भएन, धेरै उपलब्धि छ, पछि कहिले भनौँला भन्दै फेरि यो रजत महोत्सवको उपलक्ष्यमा रिपोर्टर्स क्लबका ऋषि धमला र अरू सबै टिमका साथीहरूलाई बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कोइराला स्मृति पत्रकारिता पुरस्कार यस वर्ष नेपाल प्रेस युनियनका सभापति श्री शिव लम्सालज्यूलाई दिने निर्णय गरिएको छ। ग्रहणका लागि निवेदन गर्दछु श्री शिव लम्साल। शहीद जगत प्रकाश जङ शाहको स्मृतिमा स्थापित 25,000 रुपियाँ राशिको यो विशेष जगत प्रकाश जङ शाह स्मृति पत्रकारिता पुरस्कार श्री शरद चन्द्र भण्डारीज्यूका लागि अन्तर्राष्ट्रिय समाचार शाखा रासस। रिपोर्टर्स क्लबका सभापति ऋषि राज धमलाका स्वर्गीय मातापिताको नामबाट स्थापित पुरस्कार कुलप्रसाद चेतकुमारी धमला स्मृति 40,000 रुपियाँ नगद राशि सहित 25,000 रुपियाँको नगद राशि सहित कृष्णसेन इच्छुक स्मृति पत्रकारिता पुरस्कार श्री लक्ष्मी पुन सम्पादक the walker online .com आग्रह गर्दछु ग्रहणका लागि। 25,000 रुपियाँ राशिको बाबुछिरी स्मृति फोटो पत्रकारिता पुरस्कार वरिष्ठ फोटो पत्रकार श्री प्रदीप राज वन्तज्यूलाई अनुरोध गर्दछु। निर्देशक टिभी अन्नपूर्ण उत्कृष्ट युवा पत्रकारिता पुरस्कार। नेपाल रेडियो नेटवर्कका समाचार वाचक श्री गोमा परियारज्यू क्रियाशील पत्रकारिता पुरस्कार।
Shri Rishi Thapaliya, Prime Times Television. सुनौलो नेपालका सम्पादक श्री मोहराज शर्मा र कपुर बोट मिडिया कार्यकारी सम्पादक श्री विप्लव काफ्लेज्यू। अनलाइन टिभी नेपाल सम्पादक श्री नवीन गिरीज्यू। श्री कृष्ण श्रेष्ठज्यू, क्यामेरा पर्सन हिमालयन टेलिभोइस। श्री सुनिल कुमार शाहज्यू, नेपालीपन साप्ताहिक र कुशलव केसी, श्री मुनलाइट टेलिभिजन। समय अभावका कारण प्रमुख अतिथिज्यू अर्को एउटा औपचारिक कार्यक्रममा पुग्नै पर्ने बाध्यता र समय घट्किसकेका कारणले गर्दाखेरि श्री किरण कुमार श्रेष्ठज्यू, प्रमुख कार्यकारी अधिकृत, राष्ट्रिय वाणिज्य बैंक। श्री लक्ष्मी प्रसाद दासज्यू, प्रमुख कार्यकारी अधिकृत, एलआइसी नेपाल। श्री कुल आचार्य, अध्यक्ष, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद। श्री कुल आचार्य। श्री लक्ष्मी प्रसाद दासज्यू, यदि प्रमाणपत्र तलमाथि भएको भए पछि साट्ने कुरा पनि जानकारी गराउनुहोस्। श्री दीपक बोहराज्यू, रिपोर्टर्स क्लब नेपाल पूर्व उपाध्यक्ष। श्री युवराज अधिकारीज्यू, नेपाल एयरलाइन्स कर्पोरेसन कार्यकारी अध्यक्ष। श्री रश्मिला प्रजापतिज्यू, कान्तिपुर एफएम। श्री अशोक शाहज्यू, reliable group of companies. Shri Harisharan Subedi. Shri Ramhari Silwal, पत्रकार शिक्षासेवी। श्री अशोक पाण्डे, निर्देशक हेराल्ड।